ल गाइज, रक गार्डन बन्दैछ यहाँ होइन गाइज। त्यसपछि यस्तो छ है हाम्रो सिनहरू चाहिँ यहाँ होइन, यो बन्दैछ। हामी ठ्याक्कै अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर गेटमा छौँ होइन, बाहिर जान लाग्छौँ। अब हेर्दैछौँ अगाडि कस्तो छ होइन। हामी फिर्ता हुन लागिरहेको छौँ है गाइज। तिमीलाई देख्दा यो मन रोने। यो चाहिँ रक गार्डनदेखि फिर्ता हुने बाटो हो है। पुरै हामी पाहाडमा छौँ, फुलै फुल फुलिरहेको छ, हेर्नुहोस् दृश्य। केटा फिर्ता भयो, टक्क आउनुहोस् बारीकोटमा चाहिँ घुम्ने ठाउँ राम्रो छ। यो हेर्नुहोस् यताको बस्ती हो, हेर्नुहोस् पारी चाहिँ मैना भन्ने ठाउँ हो। हेर्नु जाँदैछु टाढा। ड्राइभर छोरो कता? नमस्ते नमस्ते, काम त जान ला, खाना खायो।
कता म कामतिर हजुर एकदम।
हामी नि गएको त्यहाँ घुम्न हेऱ्यौँ।
कहिले आउनुभयो त आजै हो?
म हिजो साँझ पुगेँ।
हिजो आउनुभयो?
हामी पनि हेरौँ भने दामी बनाएको छ। ल ठिक छ, राम्रो ल। फुलको डाली डालीमा
बाटो यस्तो छ, धेरै डेरिङ नगर।
बाटो चाहिँ अलिकति अहिले चाहिँ बन्दैछ है बाटो, अलिकति गाह्रो छ यो रोड चाहिँ होइन। गाडी साडी चाहिँ आउँछ, अलिक गाह्रो छ। दिपक सर यहाँ बारीकोटमा आएर टक्क त्यो चाहिँ रक गार्डन हेरेर चाहिँ उहाँ चाहिँ पुरै फुलिनु भएको छ, बाइकको स्पिड पनि बढी छ। अनि यो हो चाहिँ जिरीको गाउँ हो, यो हाम्रो चाहिँ सानो वडाको जिरी गाउँ हो यो है। यो नै हो गाउँ। सम्हालिदेऊ फुलको डाली डालीमा सम्हालिदेऊ। तल मान्छे बसिरहेको छन्, बजार घाम तापिरहेको छन् है। नमस्कार हजुर, नमस्कार। सम्हाली यो ढुक छ नि, यहाँमा चाहिँ पछि दसैँमा मेला लाग्छ, ऊ त्यहाँनिर पिङ लाउँछ। पिङ पनि देखिरहेको छ, तर अलि हल्का हामी चाहिँ टाढा भएकोले देखिरहेको छैन। पिङ पनि अब त्यो पुरानो भएर सड्यो होला, हातमा चाहिँ माथिको देखिरहेको छ। हेर्नुहोस् पुरानो घर हो यो। सम्हालिदेऊ। ओ my God, हेर्नुहोस् हिमाल पनि तपाईँलाई चाहिँ टक्क अनि हिमाल पनि देखाइदिन्छु। हिउँसिउँ परेको रहेको छ पारि, हेर्नुहोस्। Wow scene. हाम्रो यो जिरीको यो अर्को यो जिरी नै हो, यो स्कुल नजिकै हो। ऊ पारीको चाहिँ कम त हो। अनि तलको बजार खेलिरहेको छन्। यो तलको घर चाहिँ मेरो हो, यहाँ तलको त्यहाँ छैन भने नि। ल साथीहरू, म तपाईँलाई चाहिँ अर्को पटक अर्को भिडियो देखाउँछु। अहिले चाहिँ यतिमा हामी बिदाई हुन्छु।